परियोजना अवधि छ। हाम्रो कार्यक्रम नाम नै स्थानीय अधिकार कार्यक्रम भएको हुनाले स्थानीय स्तरमा यहाँका महिला हुनसक्छ, किशोरी हुनसक्छ, श्रमिक हुनसक्छ, उनीहरूको अधिकारको लागि के के बोल्नुपर्छ भन्ने विषयमा चाहिँ स्थानीय सरकारलाई नै सहयोग पुग्ने गरी हाम्रो कार्ययोजना चाहिँ बनाएका छौँ। हामीले नयाँ कुनै पनि कार्यक्रम ल्याएका छैनौँ। स्थानीय स्तरमै के कुराको ग्याप छ, के कुरा गर्नुपर्छ भन्ने विषयमा हामीले चाहिँ परियोजनाले काम गर्दै आएका छौँ भने अर्को हामीले बालबालिकाको लागि चाहिँ सार्वजनिक शिक्षाको गुणस्तरको लागि चाहिँ गर्नुपर्ने विविध कुराहरू हुन्छ। त्यसमा शिक्षकको क्षमता वृद्धिदेखि, विद्यालयको भौतिक संरचनादेखि, अभिभावकलाई सचेत गर्नुपर्नेदेखि हैन धेरै कुराहरू हुन्छ। त्यो सबै कुरालाई इन्टिग्रेट रूपमा हामीले समावेश गर्दै आएका छौँ भने अर्को विश्व जलवायु परिवर्तन, विश्व परिवर्तन अहिले अत्याधिक पानी पर्ने हैन, बाढी पहिरो आउने, भनेको बेला पानी नपर्ने, यो सबै कुराहरू चाहिँ हाम्रै मानव निर्मित हाम्रै कामले गर्दाखेरि भएको छ भने जलवायु परिवर्तनलाई न्यूनीकरण गर्नको लागि अर्ग्यानिक खेती एउटा किसानले गर्ने एउटा भूमिका रहला भने हरेक व्यक्तिले आफ्नो तौरबाट चाहिँ हाम्रो साझा घरलाई कसरी दिगो बनाउने, दिगो विकासकोमा लाने र विकसित देशहरूले कम विकसित देशहरूलाई चाहिँ जुन तिर्नुपर्ने क्षतिपूर्ति छ त्यसको लागि पनि हामीले क्याम्पेनको कामहरू डिजिटल क्याम्पेनदेखि फिजिकल क्याम्पेनदेखि धेरै कामहरू गर्दै आएका छौँ। त्यसै अन्तर्गत हाम्रो पहिलो नम्बर प्राथमिकतामा रहेको महिला, किशोरी, श्रमिकहरूको अधिकारको लागि अब महिलाको चाहिँ अधिकारको कुरा गर्दै गर्दाखेरि यौन हिंसाहरू, महिलालाई हुने घरेलु हिंसाहरू, त्यो सबै कुराहरूलाई चाहिँ यहाँ न्यायिक समिति छ, सेफ हाउस छ, प्रहरी छ, यो वर्गलाई एकजुट गरेर क्षमता विकास गरेर अझ महिलाको लागि बोल्दै हिँड्ने मानव अधिकार रक्षक महिलाहरूलाई जुन किसिमको समस्या परेको छ, नेपाल सरकारले बनाएको महिला हिंसा विरुद्धको ऐनहरू पालना गर्न गाउँ गाउँमा फ्रन्ट लाइनमा हिँड्ने भनेको त महिला मानव अधिकार रक्षक हो र उनीहरूलाई चाहिँ आफ्नो को आफू को भन्ने किसिमको चाहिँ सुरुमा हामीले अवेरनेस गऱ्यौँ। उहाँहरू परिवर्तनको सम्वाहक हो, नेतृत्वकर्ता हो, रूपान्तरण गर्ने अभियानकर्ता हो, सहजकर्ता हो, अगुवाई गर्ने महिला हो र मानव अधिकार कर्मी हो भन्ने हिसाबले सुरुमा उहाँलाई आफूले आफ्नो गाउँघरमा रहँदै गर्दाखेरि कस्तो समस्या भोग्यो त होइन, लान्छना लगाउने अथवा आफूले काम गर्ने क्रममा आफै रक्षक छ नि त, रक्षकलाई कति किसिमको चाहिँ थ्रेट आइरहेको हुन्छ, शारीरिक हिंसा भइरहेको हुन्छ, डिजिटल हिंसा भइरहेको हुन्छ, गाली गलौज भइरहेको हुन्छ होइन, त्यो काम चाहिँ कसरी कार्य सम्पादन गर्ने भन्ने विषयमा चाहिँ हाम्रो कार्यक्रमको चाहिँ यो 2 दिनको सत्र मुख्य रूपमा केन्द्रित थियो। यसमा हामी महिलाकै विषयमा काम गर्ने विभिन्न हामीले अहिले यहाँ स्टेक होल्डर भनेका छौँ। न्यायिक समितिदेखि लिएर गएर महिला शाखा, प्रहरी, सेफ हाउस होइन, यहाँको सङ्घ संस्थाहरू, गाउँ गाउँतिर हिँड्ने चाहिँ महिला श्रमिक अभियन्ताहरू, महिला समूह, सहकारी समूह, महिला सहकारी समूह, यो सबैको साझा इफोर्टबाट मात्रै महिला हिंसाको घटना न्यूनीकरण गर्न सकिन्छ। आइसिडिसी नेपाल एउटा सिङ्गो संस्थाले मात्रै सबै काम गर्न सक्दैन। हामी यो भएको 13वटा इन्डिकेटरमध्ये, पार्टनरमध्ये हामी एउटा सानो पार्टनर हो। हाम्रो अवधि लामो पनि नहुन सक्छ, परियोजना हो, 1-2 वर्ष 2-4 वर्ष होला, त्यसपछि हामी हुँदैनौँ। त्यसरी दिगो हिसाबले यहाँ पहिले गठन भएको चाहिँ महिला मानव अधिकार रक्षक सञ्जाल छ। त्यो सञ्जालको पुनर्गठन गरेर यो भेलाले तपाईँहरू अझ बढी क्षमतावान हुँदै, अझ बढी काम गर्न तपाईँहरू तयार हुँदै, वास्तविक तपाईँले भोगेको समस्यालाई केलाउँदै, के के समस्या भयो, कारण के हो, कसरी हल गर्ने, जिम्मेवारी कसले लिने भन्ने विषयमा पनि यहाँहरू छलफल गरिसक्नु भएको छ। र यो पुनर्गठित समितिलाई, सञ्जाललाई आफ्नो भूमिकाको लागि चाहिँ शुभकामना दिँदै आइसिडिसी नेपाल तपाईँहरूलाई के के सहयोग गर्न पर्छ, तपाईँहरूको यो न्यायिक प्रक्रियालाई सहयोग गर्नको लागि हामी पनि आफ्नो हिसाबले प्लान गर्दै हामीसँग भएको ज्ञान विज्ञता यहाँलाई दिँदै अगाडि बढ्न चाहन्छु भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
महिलाहरूको पीडा होइन, महिलाहरूले भन्न हामीहरूको अफिसमा केसहरू आइरहेको हुन्छ, हामीहरूलाई भन्नुभन्दा पनि महिलाहरूले भन्न सक्नुहुन्न कि जेन्ट्सलाई भन्न त गाह्रो हुन्छ ल, समस्या हुन्छ। हामीहरूलाई भन्नुहोस् भन्दा पनि डराउनुहुन्छ कि त्यस्तो केसहरू आफैमाथि भइरहेको हुन्छ, उहाँ नै पीडित हुनुहुन्छ। भन्नुहोस् भन्दा हामीले आफ्नो रुममा लगेर सोद्धा पनि भनिदिनुहुन्न कि उहाँहरूले त्यस्तो कुराहरू नभन्दा हामीलाई नै गाह्रो हुन्छ नि। उहाँहरू बोल्नु भएन भने चाहिँ त हामीले कसरी अनुसन्धान गर्न पनि गाह्रो हुन्छ, के भएको कसो भएको भनेर हामीलाई बुझ्न नै गाह्रो हुन्छ। हामीले कसैको अनुहार हेर्दैमा यो मान्छेको त हामीले पुरै बुझ्न त सक्दैनौँ नि त, हामी पनि मान्छे नै हो नि त। त्यसैले महिलाहरूले चाहिँ बोल्न सक्नुपर्छ, सबैको अगाडि गएर आफूमा भएको पीडाहरू आफूमा भएको त्यो व्यक्त गर्न सक्नुपर्छ। कोही मान्छेको पनि अगाडि गएर भन्न सक्ने चाहिँ आफू हुनुपर्छ। अनि यस्तो मानव अधिकार सम्बन्धी, महिला हिंसा सम्बन्धी कार्यक्रमहरू अनि सडक नाटकहरू जस्तो समय समयमा स्कुलहरूमा भयो, बजारहरूमा भयो, त्यस्तो जनचेतनामूलक कार्यक्रमहरू देखाउँदा चाहिँ पढे लेखेको मान्छे मात्रै नभएर अनपढ मान्छे जो नपढेको हुनुहुन्छ उहाँले सबै पढेर मात्रै जानिन्छ भन्ने चाहिँ हुँदैन। पढेर भन्दा पनि पढेको मान्छेले जान्छ अरे के, जो मान्छेलाई भोगेको हुन्छ नि त्यो मान्छेले जान्छ। त्यो पढ्दैमा सबै जानेको हुन्छ भन्ने चाहिँ हुँदैन। त्योभन्दा हामीले जति अगाडि यो जसरी यो सरसरी पढिरहेको हुन्छ त्योभन्दा पनि हामीहरूले प्रत्यक्ष देख्यो भनेपछि छिटो सिक्छौँ के जसले पनि। त्यसैले यस्तो नाटकहरू भयो अनि यस्तो कार्यक्रमहरू भयो, यस्तो समय समयमा चाहिँ दिइराख्नुपर्छ भन्ने चाहिँ लाग्छ।
हाम्रो विचार, हाम्रो धारणा, हाम्रो चाहिँ आफ्नै फ्यामिलीभित्र पनि हाम्रो विचारहरू फरक छ भने हाम्रो यहाँनिर चाहिँ विचारहरू पनि फरक फरक विचारलाई चाहिँ हामी सम्मान गर्छौँ। हाम्रो विभिन्न खालको विविधता छ, त्यसलाई पनि हामी सम्मान गर्छौँ र यो मुद्दामा चाहिँ हामी सबैजना एकै ठाउँ उभिन चाहिँ सक्नुपर्छ, तब मात्रै हाम्रो चाहिँ अभियान बलियो हुन्छ। पछिल्लो समयमा म एकदमै धेरै कहिलेकाहीँ म अलिक विचलित पनि हुन्छु र फेरि म हाम्रो दिदीहरूसँग सँगै कुरा गरेर अलिक उत्साही पनि हुन्छु, किनकि जुन पहिला हामी सुरुवात गरिरहेको थियौँ त्यो बेलाको अभियान र अहिले आउँदाको अभियानमा एकदमै धेरै फरक भएको छ होइन। अलिकति हामी अभियन्ताहरू अलि बढी निराशा हो कि अलि बढी हामी अहिले चाहिँ अलिकति हामीले नबुझ्या हो कि अहिलेको हामीले के बोल्न पर्छ, हामी कसरी अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ हामीले नबुझ्या हो कि हामीले चाहिँ महिला मानव अधिकार रक्षक राष्ट्रिय सञ्जालले पनि यसलाई चाहिँ अलिकति राम्ररी जुन मेन्टोरिङको काम गर्नुपर्ने हो त्यो चाहिँ हुन सकेन कि भन्ने खालको फिल चाहिँ हुन्छ। र हामी अभियान गरिरहेछौँ, यहाँनिर देखिरहनु भएको छ संस्थाहरूले थोरै सानो कार्यक्रम आज तालिम सकाएर उहाँहरू हिँड्नुहुन्थ्यो होइन, हिँड्दा हुन्थ्यो, तर फेरि यो कुरालाई चाहिँ उहाँहरूले जुन सपोर्ट गरिरहनु भएको छ त्यो कतै न कतै अभियानलाई सहयोग हो भन्ने लाग्छ। र आजको दिनमा चाहिँ महिला मानव अधिकार रक्षक चाहिँ यसरी नै चलिरहेछ। त्यहाँको लोकल संस्थाहरू, त्यहाँको स्थानीय सरकारहरूको सहयोगबाट हामीलाई चाहिँ यहाँहरूको सहयोग पनि आवश्यकता छ भन्ने खालको अनरसिप लिने ठाउँहरूमा चाहिँ साथीहरू असाध्यै धेरै बलियो गरी पनि त्यहाँनिर उभिनु भएको छ, एउटा सहयोगीको भूमिका चाहिँ गरिरहनु भएको छ। त्यसमा फेरि हामी खुसी पनि छौँ। अहिले समय परिवर्तन भएको छ, पहिला जस्तै हाम्रो अभियान आन्दोलनहरू चाहिँ गर्नुपर्ने नरहेको कारणले पनि कतै हामी प्यासिभ भएको हो कि भन्ने पनि महसुस हुन्छ। तर फेरि हामी चाहिँ एकचोटि उठ्ने बेला, उभिने बेला चाहिँ भएको छ। तपाईँहरूले यहाँ आजैको समाचारहरू, आजैको सोसियल मिडियाहरूलाई चाहिँ यसो मोनिटर गर्नुभयो भने थाहा पाउनुहुन्छ, जुन चाहिँ महिला मन्त्रालय नै अब भनौँ न माथि चाहिँ एउटा खालको होइन नरहने किसिमको खालको एउटा खेल भइरहेछ, जसले गर्दाखेरि हामीलाई चाहिँ हामी 51% महिलाहरूमाथिको चाहिँ यो एकदमै ठुलो घात हो भन्ने चाहिँ लाग्छ र हामी फेरि यसका विरुद्ध बोल्नुपर्छ। र अरू थुप्रै विषयहरू अब हामी चाँडै संविधान संशोधनका हुने कुराहरू पनि आइरहेछ हाम्रो अगाडि, भनेपछि हामीले कसरी त्यो विषयमा चाहिँ महिलाका समेटिएका मुद्दाहरू जुन चाहिँ हामीले स्थापित गऱ्यौँ लामो सङ्घर्षका पछाडि, जुन चाहिँ हाम्रो स्थापित केही अधिकारहरू जुन चाहिँ हामी एकदमै वाहवाही पनि गरिरहेको थियौँ कि हाम्रो चाहिँ अहिले यी कुराहरू छन् जसकारण हामी बोल्न पाइरहेछौँ भन्ने कुरा थियो भने ती कुराहरूमा कतै फेरि पनि सङ्कुचित पार्ने खालको कुराहरू भयो भने हामी चाहिँ सहँदैनौँ, हाम्रो लागि त्यो असह्य हुन्छ भन्ने कुरा पनि हामीले सबैतिरबाट चाहिँ बोल्न जरुरी छ भन्ने पनि लाग्छ। यसकारण म एकदमै साथीहरूलाई यो सङ्गठित भएर हामीले गाउँ गाउँबाट हाम्रा कुराहरूमा खालि हामीले एउटा महिलामाथि हिंसा भयो र त्यसकोमा चाहिँ हामी सहयोग गर्दैछौँ भन्ने मात्र हाम्रो काँधमा जिम्मेवारी छैन। त्यो सँगसँगै महिलामाथि भइरहेका सबै खालका हिंसा विभेदहरू विरुद्ध बोल्दै सङ्गठित हुँदै हामीले सुशासन, हाम्रो महिलाको अधिकार स्थापितका कुराहरू, हाम्रा न्यायका कुराहरू साँच्चै चाहिँ इम्पोर्टेन्ट जरुरी छ र हामी त्यसका लागि चाहिँ उभिन्छौँ भन्ने खालको र एकले अर्कालाई चाहिँ त्यो हात काँध चाहिँ दिन्छौँ, बलियो गरी चाहिँ हामी हाम्रो अभियानमा चाहिँ लाग्न जरुरी छ। फेरि हामी हाम्रो अभियानमा सक्रिय हुन जरुरी छ र यो बेलामा यो यस्तो घडीमा चाहिँ यहाँको सञ्जाल जुन पहिलादेखि थियो र यसलाई पुनर्गठन गर्ने पहल जुन चाहिँ लिनुभएको छ र गाउँपालिकाको अध्यक्ष नै यसको सल्लाहकारको रूपमा पनि रहनु भएको छ। उहाँको कार्यकालभरि र उहाँ यहाँनिर नरहे पनि एउटा सामाजिक अभियन्ताको हिसाबले हामीलाई उहाँले सहयोग गर्नुहुन्छ। अम्बिका दिदी यहाँ चाहिँ लामो समय होइन जिल्ला स्तरको सञ्जालमा रहेर उहाँले यहाँनिर गाउँपालिकाकै प्रतिनिधि भएर यहाँहरू समक्ष सेवा गर्नुभएको छ र उहाँ पनि यहाँ हुनुहुन्छ। यो मुद्दालाई उहाँले अहिले पनि धेरै हिसाबले उहाँले संस्थागत गर्नुभएको छ र अहिले पनि अझै अगाडि लानुको लागि जुन प्रतिबद्धता देखाउनु भएको छ त्यसका लागि फेरि पनि एकदमै आभार व्यक्त गर्न चाहन्छु र विशेष गरी यो संस्था जसले तपाईँ हामी सबैलाई चाहिँ बस्न, भेला हुन र एकअर्काको बिच कुराकानी गर्न, बुझ्न र यसलाई सहजीकरण गर्नुभएको छ। म एकदमै विकास अभियानलाई पनि एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु र सञ्चारकर्मीज्यूहरू जो चाहिँ सँगसँगै र कर्मचारी साथीहरू यहाँनिर रहनु भएको छ र सँगसँगै हामीलाई सहयोग पुर्याउँछु भनेर समितिमै सदस्यको रूपमा रहेर पनि यहाँहरूले जुन गर्नुभएको छ, जनप्रतिनिधि पनि ज्यूहरू हुनुहुन्छ, सबैजनामा एकदमै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र फेरि एकपटक जुन नयाँ समिति गठन भएको छ, पुनर्गठन भएको छ, तपाईँहरूलाई एकदमै धेरै शुभकामना छ। म सँगै छु यहाँहरूको सङ्घर्षमा भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
यो नैसर्गिक अधिकार, चाहिनै पर्ने अधिकार, मान्छे भएर बाँच्नका लागि चाहिने अपरिहार्य अधिकार, यसको रक्षा गर्ने विभिन्न टेक्निकहरू थाहा पाउनुभयो। कानुनले गर्ने रक्षा, कानुनको उल्लङ्घनबाट हुने क्षति, व्यक्तिले कस्तो किसिमको भूमिका निर्वाह गर्नुपर्दो रहेछ, यस्ता सञ्जालले कस्तो भूमिका निर्वाह गर्नुपर्दो रहेछ, समाजले कस्तो भूमिका निर्वाह गर्नुपर्दो रहेछ, यो सबै यहाँहरूले 2 दिनदेखि पढिराख्नु भएको छ। मैले केही भन्नुपर्छ जस्तो लाग्दैन। यसको रक्षाका लागि, यसको संरक्षण र सम्वर्धन गर्नका लागि सबैले आफ्ना ठाउँबाट निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गर्नुहुनेछ। एउटा यो संरक्षण गर्नकै लागि एउटा यत्रो ठुलो सञ्जाल निर्माण गर्नुभएको छ। यो हाम्रो पालिका स्तरीय जुन सञ्जाल निर्माण भएको छ, मैले सञ्जालले आफ्नो काम एकदम प्रभावकारी ढङ्गले सम्पादन गर्नुहुन्छ भन्ने अपेक्षा राखेँ, शुभकामना व्यक्त गरेँ। र यो जुन हाम्रो आधारभूत अधिकारका रूपमा रहेको मानव अधिकार छ, यो चाहिँ स्वभावले मान्छेलाई अत्यावश्यक रहेको अधिकार, मान्छे भएर बाँच्नकै लागि चाहिने अधिकार। यसको हननबाट चाहिँ मान्छे अन्यायमा पर्ने, थिचोमिचोमा पर्ने भएको कारणले यसको संरक्षणमा सबै लागौँ आफ्नो ठाउँबाट भन्ने शुभेच्छा र शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ अन्त्य गर्छु। हस्, नमस्कार।
महत्त्वपूर्ण कार्यक्रमको आयोजना गाउँपालिकासँग समन्वय गरेर गर्नुभयो, जसले मानव अधिकार विश्वव्यापी घोषणापत्रमा उल्लेख भएको अधिकारलाई स्थापित गर्नका लागि भएका सङ्घर्षहरू, त्यसबाट प्राप्त उपलब्धिहरू, आजसम्मका भएका कमजोरी र सच्याउनु पर्ने सवालका बारेमा 2 दिनको बसाइबाट पक्कै पनि यो अभियानका रूपमा काम गर्नुहुने अभियन्ताहरूले तपाईँहरूलाई बताउनु भयो, तपाईँहरूले जानकारी लिनुभयो। त्यस कारणले पनि यो महत्त्वपूर्ण कार्यक्रम। त्यो सँगसँगै त्यसलाई कार्यान्वयन गर्ने कुरा, वर्तमान संविधानमा उल्लेख भएको मानव अधिकारको विषय, मौलिक हकको विषय, संयुक्त राष्ट्रसङ्घ घोषणापत्रमा भएको मानव अधिकार सवाललाई कार्यान्वयन गर्ने कुरामा विश्वव्यापी रूपमा, देशव्यापी रूपमा सञ्जाल त छँदै थियो, जिल्ला स्तरीय पनि छन्, तर पालिका स्तरीय सञ्जाललाई पनि पुनर्गठन गर्दै त्यसलाई सहज र सरल तरिकाले मानव भएर बाँच्न पाउने अधिकारलाई स्थापित गर्ने उद्देश्यले त्यसलाई कार्यान्वयन गर्ने, त्यो बहस पैरवी गर्ने, सवाललाई प्रतिनिधित्व गर्ने गरी एउटा समिति निर्माण गर्नुभएको छ। त्यो समितिका सम्पूर्ण अध्यक्ष लगायत सिङ्गो टिमलाई म हार्दिक बधाई, सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। मैले भन्नु केही छैन। जब देशमा गणतन्त्र आयो वा प्रजातन्त्र प्राप्तिपछि यस्ता सङ्घ सङ्गठनहरू बिस्तारै अलिक छायामा परेका छन्। तर हामीले बुझ्नुपर्ने सवाल के हो त भन्दा, हिजो त्यो तानाशाही अवस्था वा प्रतिगमनको बेलामा, हिजो देश अन्धकारमय शासन चलिरहेको बेलामा यस्तै सञ्जाल लगायत मानवाधिकार सङ्गठन, मानवाधिकार सङ्घ लगायत जनवर्गीय सङ्गठनहरू सबै अग्रिम मोर्चामा र लडाइँ लडेर आवाज उठाएर यो अधिकार प्राप्त भएको हो। त्यस कारणले उहाँहरूको अतुलनीय भूमिका छ। त्यसमा पनि कमजोर भएका सवालहरू, हामीले गर्न नहुने वा गर्न हुने सवालहरूका बारेमा पनि जानकारी गराउनु भएको छ। तर आज समाज हामी सबै नेगेटिभ रूपमा छौँ। भनिन्छ के भने केही पनि भएन। अहिले समाजमा स्थापित भएको भाष्य भनेको केही भएको छैन अथवा केही भएन र गरिएन हो। त्यो कुरामा त्यसलाई पनि चिर्नको लागि आज यिनी यस्ता संस्थाहरूले आन्दोलन नगरेको भए, तिनी नेतृत्ववर्गले आन्दोलन नगरेको भए सबै ठाउँ महिलाको समान सहभागिता हुने गरी संविधान निर्माण हुन सक्थ्यो र आज राष्ट्रपति महिला पाउँथ्यौँ र प्रधानमन्त्री महिला पाउँथ्यौँ र गाउँपालिकामा अध्यक्ष उपाध्यक्षमा एकजना महिला पाउँथ्यौँ र वडा सदस्यमा अनिवार्य महिला हुने व्यवस्था हुन्थ्यो र समस्या जुन वर्गमा छ त्यसको प्रतिनिधित्व गराइसकेपछि समस्याहरू त्यहाँ आउँछन्, पहिचान हुन्छ, समाधान गर्न सहज हुन्छ भन्ने उद्देश्यले यो कानुन निर्माण भयो। तर त्यो आन्दोलनको उपज हो, आन्दोलनको उपलब्धि हो। आज हामी छोरा र छोरीलाई समान अंशको कुरा गरिरहेछौँ, त्यो अधिकार स्थापित भएको छ। त्यो सँगसँगै के अरे आमाको नामबाट नागरिकता बन्ने कुरा स्थापित भएको छ। यो सबै के हो त भन्दा अधिकार प्राप्त यस्तै सङ्घ संस्थाहरूले लडेर ल्याएका अधिकारहरू हुन्। तर आज अहिले भर्खरै म्यामले भन्नुभयो अब महिला मन्त्रालय नै गायब हुँदैछ। अब फेरि पनि त्यो बेलामा आवाज उठाउने भनेको चाहिँ यस्तै सञ्जालहरू जसले हिजो बहस पैरवी गर्नुभयो, पछाडि परेकामा पारिएका महिला समुदायहरूको अगाडि समाजको अगाडि मूलधारमा ल्याउनको लागि जसले आन्दोलनको अगुवाई गर्नुभयो, फेरि पनि आवाज उहाँहरूले उठाउने हो, हामीले साथ दिने हो। त्यो गाउँपालिका सञ्जालले पनि त्यसमा होस्टेमा ऐसे मिलाएर साथ दिने कार्यक्रम हो र विकास साझेदार संस्थाहरूले पनि त्यो अभियान चलाउनुपर्छ। हामी निर्वाचित जनप्रतिनिधिले पनि त्यसलाई आवाज बुलन्द गर्नुपर्छ। तर हामी त्यो गलत भाष्य सिर्जना गरेर केही भएन भन्ने विषयमा जानुभन्दा पनि अघि तपाईँहरूले भन्नुभयो यहाँ पालिकाले के गर्यो भन्ने कुरा केही छुटे। अझै नेपालको सरकारले, नेपाल सरकारले काम गर्दा नगर्दै हामीले हरेक विद्यालयमा मेन्सुरेसन प्याड पठाउने काम गरे होइन र? एक साल अगाडि नै काम गऱ्यौँ नि। त्यो सँगसँगै नेपाल सरकारले दिएभन्दा बाहेक पोषण भत्ताको रूपमा सुत्केरी महिलालाई 1500 दिने कुरा, निःशुल्क एम्बुलेन्स स्वास्थ्य चौकीदेखिबाट घर र घरदेखि स्वास्थ्य चौकीसम्म वा हस्पिटलसम्म पुर्याउने कुरा तमाम काम गऱ्यौँ। तर म फेरि पनि भन्छु, भाष्य चाहिँ के भन्दा केही पनि भएको छैन। त्यही केही पनि भएको छैन भन्ने कारणले गर्दा यो ठाउँमा आइपुगेर महिला मन्त्रालय खारेज हुने अवस्था पुगेको छ। सत्य त यही हो नि। सबै गाउँपालिकाले सेफ हाउस सञ्चालन गर्न सकिन्थ्यो होला, गरेका छैन। एउटा केस, एकजना महिला आएर डेलिभरी हुने अवस्था आइसकेर त्यही सेफ हाउसमा डेलिभरी भइसकेपछि न्वारन नहुने अवस्थामा पुरै खोजेर न्वारन गराउने काम पनि हामीले गऱ्यौँ होला, गऱ्यौँ। तपाईँहरू साँच्चै हुनुहुन्छ। हुन त त्यो केही पनि होइन, त्यसले हामीलाई छोएकै छैन, किनकि हामी त्यो ठाउँमा छँदै थिएनौँ। घटना के हुन्छ भने जब आफूलाई मर्का पर्छ त्यो बेला मात्रै थाहा हुन्छ। त्यस कारणले यस्ता तमाम सवालहरूमा गाउँपालिका मसिनोसँग काम गर्यो। आज महिला सशक्तिकरण संस्थागत विकास परियोजना ल्यायो, हामीले नारा नै बनायौँ, लैङ्गिक समानता र सामाजिक न्याय सहितको समृद्ध थाक्रे भनेर हामीले नारा त्यो पहिला अवलम्बन गरे हो। र महिला सशक्तिकरण संस्थागत विकास परियोजनामा हामीले स्वनिर्भर बनाउने कुरा, नेतृत्व विकास गर्ने कुरा, त्यो समूहभित्र पनि 5 जना फोकल पर्सन बनाउने कुरा, शिक्षामा एउटाले हेर्ने, स्वास्थ्यमा एउटाले हेर्ने, अनि वन वातावरणको क्षेत्र एउटाले हेर्ने, खानेपानी सरसफाइको क्षेत्र एउटाले हेर्ने, त्यो जिम्मेवारी लिएर कृषिको क्षेत्रमा गाउँपालिकामा समन्वय एउटाले गर्ने गरी तोक्दै गयौँ, केही छायामा परेको छ। यस्ता मुद्दाहरूलाई भएका राम्रा काम असल अभ्यासहरूलाई ठिक र बेठिक छुट्याउँदै यहाँहरूले अगाडि बढ्नुपर्छ। सञ्जालको त्यो मुख्य काम हो। र निर्वाचित जनप्रतिनिधिहरूलाई पनि झकझक्याउँदै हामी पनि कहिलेकाहीँ बाटो बिराउन सक्छौँ वा हामीबाट पनि त्रुटि हुनसक्छ, त्यसलाई करेक्सन गराएर जाने कुरामा लाग्ने गरी जान जरुर छ। त्यस कारण यी तमाम सवालहरूलाई यहाँले बुझ्नु भएको छ। र यो कमिटी निर्माण भइसकेपछि पनि फेरि पनि अघि नै श्याम म्याडमले भन्नुभएको छ, म तपाईँहरूसँग सँगै हुन्छु, सँगै जोडिनुहोस्। कोही पनि मान्छे एकैचोटि श्याम कुमारी साहब बने होइन वा अम्बिका बने होइन, तपाईँहरू जस्तै ग्राउन्डबाट काम गर्दै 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 त्यो आवाज उठाउँदै दाइजो प्रथाका विरुद्धमा, छाउपडी प्रथाको विरुद्धमा, बोक्सी प्रथाको विरुद्धमा, दमन अन्याय अत्याचारका विरुद्धमा लाग्दै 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 ती आवाज उठाउँदै मानव अधिकार हननका सवालमा उठेका विषयहरूलाई बुलन्द गर्दै त्यसका विरुद्धमा उभिएर समाजलाई न्यायको पक्षमा, सत्यको पक्षमा उभ्याउने गरी सहज तरिकाले मानव भएर बाँच्न पाउने गरी महिला र पुरुषमा असमानता छैन र एउटै नेपाली हामी के मानव हौँ भन्ने गरी त्यो प्रत्याभूत हुने गरी अगाडि बढ्ने काममा यस्ता सङ्घ संस्थाहरूले अभियान चलाउनु भएको छ। त्यस कारणले पनि हामीले गर्व गर्नुपर्छ। र म अनुरोध गर्न चाहन्छु यस्ता धेरै कुराहरू आज शिक्षामा महिलाहरू अगाडि ल्याउनका लागि सहज रूपमा भर्ना अभियानदेखिबाट उहाँहरूलाई सहज तरिकाले पठन पाठन व्यवस्थापन गर्ने कुरा पनि यही गणतन्त्रको उपज हो, यही आन्दोलनका उपलब्धि हुन्। त्यस कारणले यसलाई नभुलिकन हामी अगाडि बढ्न सक्यौँ भने मात्रै राम्रो हुनसक्छ। हामीले निर्णय गजब गरेका थियौँ, हरेक उपभोक्ता समितिमा 50% महिला अनिवार्य, अनि 33% योजना चाहिँ एक तिहाई योजना चाहिँ महिला आफैले छानेर नेतृत्व गरेर त्यो निर्माण सम्पन्न गर्नुपर्ने त्यो खालको निर्णय पनि हामीले पहिलो कार्यकालमा गऱ्यौँ। किन गरे त्यो भन्दा कहिल्यै पनि समितिमा कोषाध्यक्ष राखिदियो, सही मात्रै गरिदिने, नाम मात्रको एक तिहाई महिला राख्ने लेखेरै निर्णय गऱ्यौँ। केही कार्यान्वयन पनि भए, तर केही कार्यान्वयनमा कमजोरी आएका छन्, तर तपाईँको सक्रियता कम भएर पनि कमजोरी आएछ। त्यस कारणले यी सवालहरूलाई हामीले राम्रोसँग बुझेर अगाडि बढ्नको लागि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। फेरि पनि असाध्यै महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्नुभयो। यो कोहीलाई मन पर्न पनि सक्छ, कोहीलाई मन नपर्न पनि सक्छ, कोहीले यसको मर्म बुझे पनि हुन्छ, कोहीले नबुझे पनि हुन्छ, मलाई पनि जम्मै थाहा छैन।
यसो भन्दा होइन होइन जस्तो पनि लाग्छ, हो जस्तो पनि लाग्छ। तर रियल कुरा के हो त भन्दा संयुक्त राष्ट्र घोषणापत्र जसले बडापत्र जारी गरेर मानवाधिकारको फर्मुला अथवा त्यो मानवाधिकार, विश्व मानवाधिकार, मान्छेले मानव भएर बाँच्न पाउने अधिकार स्थापित गर्ने मूल्य मान्यता छ, त्यसलाई आधारभूत रूपमा कार्यान्वयन गर्ने गरी त्यो उपलब्धि हासिल गर्ने गरी अगाडि बढ्नु जरुरी छ। एउटा कुरा चाहिँ ख्याल गर्नुपर्छ, त एउटै सवाललाई दोहोरो भाषामा परिमाण विश्व के अरे व्याख्या गर्न पाइँदैन। अरू कसैलाई समस्या परेको बेलामा चाहिँ एउटा भाषा बोल्ने, आफैलाई समस्या परेपछि चाहिँ अर्को भाषा बोल्ने। उदाहरणको लागि आफ्नै छोराले दुईवटा बिहा गरेछ भने चाहिँ मर्दले ल्यायो भन्ने, आफ्नो छोरी कहाँ सौदा हाल्यो भने चाहिँ बेठिक हो भन्ने कुरा गर्न पाइँदैन। त हामी मानवाधिकार सञ्जालमा आबद्ध भइसकेका वा यहाँ उभिएर प्रतिबद्धता व्यक्त गर्नेले सबैलाई समान हिसाबले संविधानले अथवा कानुनले ठिक भनेका कुरालाई ठिक र बेठिक भनेका कुरालाई बेठिक, दोहोरो भाषा नलाग्ने गरी कोही कसैसँग दमन, अन्याय र अत्याचार नगर्ने प्रतिबद्धतासहित अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरौँ। फेरि पनि कमिटीलाई म हार्दिक बधाई, शुभकामना व्यक्त गर्न चाहन्छु, सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। एउटा सल्लाहकारको हैसियतले यहाँहरूले बोलाउँदा हरेकपल्ट उपस्थित हुने, आफूले देखेका बुझेका जानेका कुराहरूलाई सल्लाह सुझाव दिने, यसलाई क्रियाशील बनाएर अगाडि लाने कुरा गाउँपालिकाको अध्यक्ष रहिरहँदा होस् या नरहिरहेको अवस्थामा पनि लाग्ने प्रतिबद्धतासहित यो कार्यक्रम यहाँहरूलाई बधाई दिएर अबिर लगाइसकेपछि समापन हुने गरी आफ्ना भनाइ अन्त्य गर्न चाहन्छु। यहाँ सबैलाई आभार धन्यवाद दिन चाहन्छु। श्याम कुमार शाहजीलाई विशेष धन्यवाद दिन चाहन्छु र गाउँपालिकाबाट बधाई पनि भन्न चाहन्छु। उहाँले यत्रो देशैभरिको सञ्जाल नेतृत्व गर्नुभएको छ। अब फेरि कठिन मोड आइपुगेको छ। सिङ्गो 51% महिलाहरूको प्रतिनिधित्व गर्ने त्यो महिला मन्त्रालय खारेज भयो भने त्यो आन्दोलन ठट्टाले साधारण रूपले उठाएर उठ्दैन, त्यसलाई त्यो ज्वार भाटा उठाएर नै त्यो यदि त्यो हो भने त्यो निर्णय पुनर्विचार गराएर फेरि पनि स्थापित गर्ने ठाउँमा तपाईँको आन्दोलन सफल रहोस्। हामी सँगै रहनेछौँ प्रतिबद्धतासहित आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।